Hello guys, welcome to the Tent Town. This is the most beautiful place. Wow, just amazing. हेर्नुहोस्, यो मौसमको समयमा यस्तो बवाल ठाउँमा म आइपुगेको छु। यस्तो दामी ठाउँ the tent town. नाम नै युनिक छ, the tent town. सबै टेन्ट नै टेन्ट छ, बाक्लो हुस्सु लागेको छ, छलीले छाएको छ। Wow, this is the scene, this is the scene, this is the monsoon time and this is my vlog. Welcome guys, this is my vlog. हेर्नुहोस्, पूर्वको एकदम घुम्नै पर्ने ठाउँ रमिते। रमिते पूर्वका मानिसहरूको लागि एकदमै फेभरेट प्लेस। अब त पूर्व मात्र पनि के भने नेपालभरबाट घुम्नै पर्ने ठाउँ र यहाँ गएर एकपटक एक्सप्लोर गर्नै पर्ने ठाउँ। Guys, this is the Ramite and the Tent Town. र गाइज, त्यो तराईको, त्यो पूर्वको अनि अझ भनौँ झापाको त्यो गर्मी छल्नको लागि, शीतलता पाउनको लागि, पहाडको अनुपम शीतल खानुको लागि, सुस्त हावाको लागि, एकदम मन्त्रमुग्ध हुनको लागि, दिन फ्रेस पार्नको लागि मोरङ जिल्लामा अवस्थित रमिते। गाइज, रमिते जान चाहिँ नछोडौँ है। गुगलमा सर्च गरेर हुन्छ कि युट्युबमा भिडियो हेरेर हुन्छ कि गुगल म्याप हेर्दै हुन्छ, काठमाडौँ हुनुहुन्छ या विदेश हुनुहुन्छ, काठमाडौँ नेपाल आएर पनि एकपटक रमिते जानै पर्ने ठाउँ। Guys, this is the most beautiful, amazing, amazing place guys. झापाको त्यो गर्मी छल्नलाई यति बेला हामी पनि आइपुगेका छौँ रमिते the tent टाउनमा। एकदम ब्युटिफुल, एकदम मन्त्रमुग्ध, मनलाई लोभ्याउने ठाउँ, शान्त ठाउँ गाइज, एकदम रमाइलो ठाउँ। एकदम पानी छिनमै पानी पर्ला जस्तो हुने, छिनमै घाम लाग्ने। यो डाँडाको यो हाइटबाट हेर्नुहोस्, देउरालीमा बतास चल्यो गीत सुन्नु भएको छ नि गाइज। देउरालीमा बतास चल्दा हेर्नुहोस्, हुस्सु कुहिरो मजाले मडारिएको हुन्छ। र गाइज, अलिअलि चराहरू पनि कुदिरहेका हुन्छन्। यो देउराली हो गाइज। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो। फाइनल्ली हामी छौँ झापामा। उहाँ हुनुहुन्छ मेरो एकदम प्रिय बाबाजी। बाबा एकदम हिरो भएर हिँड्न ठिक्क पर्नु भएको छ। यतापट्टि अर्को स्कुटर पनि छ, एउटा सानो बिरालो पनि छ हाम्रो घरमा। बिरालो पनि घर कुरेर बस्दैछ। हामी जाँदैछौँ रमिते। बिरालोलाई रमिता छैन। एउटा स्कुटर र एउटा बाइक ठिक पारिसकेका छौँ। हामी जाँदैछौँ रमिते, तिनजनाको ग्याङ जाँदैछौँ गाइज। झापामा यति बेला उखर मौलो गर्मी छ, उखर मौलो, बसी नसक्नुको गर्मी, हप हप हप। खालि चाहिँ नि गम्साले मुख पुसिरहनु पर्ने, बिहान बेलुकै नुहाइरहनु पर्ने अवस्थाको लागि let's start the trip guys. अब हामी जाँदैछौँ, जाँदैछौँ। अगाडि हाम्रो प्रिय बहिनी स्कुटर एकदम हुर्क्याउँदैछिन्। स्कुटर यसरी हुर्क्याउँदैछिन् कि कतिखेर रमिते पुगौँ, कतिखेर टेन्ट हाउस, टेन्ट टाउन पुगौँ भनेर बहिनी दौडिरहेकी छिन्, दौडिरहेकी छिन्। हामी रमितेको आसपास पुगिसकेका छौँ। यो पहाड हेर्नुहोस्, यो पहाड हेर्नुहोस्, यहाँको हरियाली हेरौँ। यहाँको चाहिँ नि बाटो चाहिँ अलिकति अफ रोड छ है गाइज, बाटो चाहिँ अलिकति समस्या छ। यो देख्न सक्नुहुन्छ, यस्तो राम्रो ठाउँ, यस्तो ब्युटिफुल। यो चिसो हावा जब हाम्रो नाकबाट, मुखबाट छिरेर हाम्रो फोक्सोमा पुग्छ नि, वाउ, त्यो त स्वर्गीय आनन्द नै हो। काठमाडौँको धुवाँ धुलो छारो अनि अझ भनौँ वीरगन्जको गर्मी, विराटनगरको गर्मी, समग्र तराईको गर्मीबाट थोरै छुटकारा पाउनुको लागि हामी आज जाँदैछौँ रमिते। रमिते चाहिँ पूर्वका मानिसहरूलाई अत्याधिक मनपर्ने ठाउँ, अत्याधिक राम्रो ठाउँ, अत्याधिक प्रेम गर्ने ठाउँ हो यो। यहाँ त अझ भनौँ कपलहरू पनि डेटिङको लागि पनि जाने गर्छन्। कपल हुनुहुन्छ भने पनि यो ठाउँमा चाहिँ जान नभुल्नु होला, एकदम राम्रो ठाउँ। जाँदैछौँ हामी, जाँदैछौँ। पिच बाटो छ यति बेला यहाँ। दुईपट्टिको यो बाटो हेर्दा चाहिँ यस्तो राम्रो छ, चिसो हावा अनि एकदम स्पिडमा एउटै रफ्तारले हामी अघि बढ्दै जाँदा, गफ गर्दै जाँदा एकदम मजा आइरहेको छ। बिचबिचमा हामीले खाजा पनि खाँदै गएका छौँ। हामी यति बेला दमकबाट, दमकको त्यो अत्याधिक गर्मी, जति बेलै फ्यानमा बस्नुपर्ने अवस्थालाई छल्दै हामी जाँदैछौँ रमितेतर्फ। र यो बाटो हेर्दा पनि एकदम, हेर्दा मात्रै पनि आनन्द आउँछ मनमा। पारिवारिक, साथीभाइ, कपाल जो पनि यो बाटोमा हिँड्नुभयो भने झनै माया प्रेम प्रगाढ हुन सक्ने पनि चान्सेस छ है गाइज। ल हेर्नुहोस्, हाम्रो बहिनी यहाँ दौडिरहेछिन्, दौडिरहेछिन्। स्कुटर पनि नयाँ किनेर एकदम एकदम फुर्तीका साथ, मनबाट खुसीका साथ रफ्तारमा दौडेकी छिन्, भेट्न सकेका छैन यहाँ अगाडि। अब यो ठाउँमा एकचोटि पुगेपछि फेरि फर्केर पनि फेरि पुगौँ पुगौँ पुगौँ, एकचोटि त रमिते फेरि जाउँ होइन, एकचोटि त फेरि पुग्छु भन्ने खालको भाइब्स आउँछ गाइज। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले सुपारीको बोट पनि छ साइड साइडमा। यो बस्तीमा एकदम राम्रो घरहरू, चिटिक्क सजाएका घरहरू, एक तले दुई तले घर, धेरै हाइटका चाहिँ हुँदैन यतातिर गाइज। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ? एकदम राम्रो ठाउँ र नेपालमा एउटा सुन्दरताले भरिपूर्ण राष्ट्र पनि हो नेपाल। एकदम प्राकृतिक छटाहरूले भरिपूर्ण राष्ट्र हो। पानीको त झन् दोस्रो धनी राष्ट्र हो। वन जङ्गल प्रशस्त छ, हरियाली छ। नेपालीहरूलाई अलिकति स्वस्थ हावा पानी साथै बाँच्नको लागि, जीवनशैलीको लागि नेपाल नै समग्र उत्कृष्ट छ। र झन् यो पूर्वको त यो ठाउँ त एकदम बवालै हो, एकदम बेस्ट नै हो। यति बेला म देखाइरहेको छु यहाँको दृश्यहरू। बाटोमा हिँड्दै जाँदाखेरि अब चुपो लाएर बस्ने कुरा पनि भएन होइन, अनि टक्क भिडियो खिच्दै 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 म अघि बढिरहेको छु। एकदम दामी ठाउँमा आइपुग्यो। ठाउँको नाम के पनि थाहा छैन, कहाँ आइपुग्यो पनि थाहा छैन, तर मलाई यति छ रमिते पुग्नु छ। रमिते कहाँबाट कहाँ जान्छन् भन्ने बाटो थाहा छ। मान्छेलाई सोध्दै सोध्दै वरिपरि भेट भएका मान्छेहरूलाई सोध्दै, कतै खाजा खाँदै, कतै पानी खाँदै र कहिलेकाहीँ चाहिँ बाइकलाई स्कुटरमा पेट्रोल पनि हाल्दै हाल्दै हामी अघि बढिरहेका छौँ, बढिरहेका छौँ। एकदम पर पर डाँडा देखेको छ। त्यो डाँडाबाट यस्तो मजाले चिसो हावा आइरहेको छ कि हाम्रो ज्यानलाई नै शान्त पार्ने, एकदम शीतल दिने। त्यो गर्मीले भत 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 पोलेको ज्यानलाई पनि यति मजा दिइरहेको छ यो शीतलपनले। हल्का थोरै घामको छाया चाहिँ देखेको छ गाइज। यो दिउँसोको 2 बजेको समय, ठ्याक्कै 2 बजेको समयमा एकदम आनन्द आइरहेको छ। हामी पारिवारिक जमघट र पारिवारिक ट्रिप पनि हो हाम्रो, विशुद्ध फ्यामिली ट्रिप हो गाइज। एकदम मजा आइरहेछ, एकदम इन्जोय गरिरहेछौँ हामी। यो बाटो हेर्नुहोस्, यस्तो राम्रो छ, नेपालको झन्डा फरफराइरहेको छ। एकदम पिच बाटो, दुईपट्टि एकदम सफा सुग्घर, बाटोमा पनि पार्टेसन गरिएको छ, एकदम फुलहरू रोपिएको छ, एकदम सजाइएको, एकदम दामी, एकदम दामी भ्यू छ गाइज। एकपटक पुग्नै पर्ने ठाउँ रमिते। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। मन पर्यो भने पक्कै पनि यहाँहरूले सेयर पनि गर्नुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न त यहाँहरूले छोड्नुहुन्न। यो भिडियो हेरेपछि रमितेतर्फ तपाईँहरूलाई लाँदैछु। एउटा सानो कार पनि भेट्यौँ हामीले। अब रमिते आइपुग्न धेरै बाँकी छैन है। एउटा अटो रिक्सा पनि रहेछ यतापट्टि। एकदम एकदम मन्त्रमुग्ध। प्लस अब अझै गाडीमा हिँड्न पाएको भए त साउन्ड बजाउँदै गीत बजाउँदै झनै मजा आउँथ्यो होला। हामी चाहिँ स्कुटर र बाइकमा गयौँ र प्लस गफ गर्दै एकदम फ्यामिली ट्रिप, एकदम मजा आएको छ। यो पुल पनि एक्सप्लोर गर्नुहोस्, यति लामो पुल छ यहाँ। यो चाहिँ तलैको हो, यो झापाकै पुल हो यो। हामी जाँदैछौँ मोरङतर्फ र त्यो डाँडामाथि चढेर एकपटक डाँडाबाट पुरै दमक बजारको पुरै झिलिमिली पनि रातिबाट हेर्न पाइन्छ भन्ने, राति देखिन्छ भन्ने सुनेको थिएँ। अब रात पऱ्यो भने त्यो दमकको झिलिमिली, त्यो सहर, त्यो आनन्द, त्यो बत्ती, त्यो रमझम पनि हामी एकदम हाइटबाट हेर्नेछौँ र हाम्रो घुमघाम सकियो भने चाहिँ फेरि नेक्स्ट टाइम गएर हेर्नेछौँ। आज कहाँसम्म के हुन्छ हेर्दै जानु है त, भिडियो हेर्दै जानु, हेर्दै जानु, हेर्दै जानु। धानबारी छ यति बेला, वरिपरि धान फलिरहेको छ। असार साउन भदौ लगाइसक्यो। अब असोज कार्तिकमा त हामी धान भित्र्याउँछौँ पनि। प्लस यहाँ देख्न सक्नुहुन्छ नरिवलका अग्ला अग्ला रुखहरू पनि छ, साइड साइडमा घरहरू छ, पिच बाटो छ। एकदम यात्रा लामो छ, यात्रा लामो छ, तर यात्रा हामी समयमै पुग्नेछौँ भन्ने पनि हाम्रो विश्वास छ। पानी पर्ला जस्तो भएको छ। पानी पर्यो भने चाहिँ फेरि बेहाल हुन्छ ट्रिपमा। पानी पर्यो भने चाहिँ फेरि अगाडिको भाइजरले देखिँदैन केही पनि। कहिलेकाहीँ त पानी यति बाक्लो पर्छ गाइज, यति बाक्लो पर्छ कि पानी अगाडि मान्छे आइरहेछ कि गाडी आइरहेछ कि केही पनि थाहा हुँदैन। यस्तो विशाल पानी परिदिन्छ कहिलेकाहीँ। यस्तो पानी परेको बेला चाहिँ फेरि डर पनि लाग्छ। आज चाहिँ हाम्रो प्लान अनुसार एकदम गजब भएको छ। घाम पनि चर्किएको छैन, पानी पनि परेको छैन, हुस्सु पनि लागेको छैन। बाटोमा एकदम सफा क्लिन चट्ट, भिजुअल पनि राम्रो छ, सुस्ता हावा बगिरहेको छ। खानासाना खाएर एकदम एकदम पेट भरेर एकदम आनन्दको साथ कति बस्ने झापामा, कति बस्ने घरमा, कति गर्ने घरको काम भनेर आज हामी जाँदैछौँ रमिते। Finally guys, look at this view. OMG, OMG, the house, the nature, OM, this is the pleasure guys.
This is the heaven, Ramite. Finally Ramite आइपुग्यो। यहाँको वेदर हेर्नुहोस्, wow, just amazing weather. Wow, the clouds, the fog, OMG। यो ब्याम्बो हेर्नुहोस्, यहाँको भाइब्स हेर्नुहोस्। एकचोटि पुगेपछि त गाइज the tent town, यहाँको एकदम फेमस टाउन हो गाइज। यहाँ एकदम रमाइलो छ, एकदम बवाल सिन छ यहाँभित्र, यस्तो रमाइलो छ। म तपाईँलाई भित्र छिराउँदैछु टेन्ट हाउस। फाइनल्ली झापाबाट हामी करिब 1.5 घन्टा लाएर बिस्तारै बिस्तारै बस्दै बस्दै आइपुग्यौँ टेन्ट हाउसमा। क्याम्प फायर रेस्टुरेन्ट, एकदम दामी ठाउँ। वाउ वाउ वाउ, फुलहरू सजाइएको, छलीले छाएको, एकदम ट्रेडिसनल पनि देखिएको छ, एकदम ट्रेडिसन र आधुनिक दुवै मिसिएको। वाउ, the tent house एकदम दामी। अब यहाँ बस्दाखेरि पानी परोस्, साइडमा बसेर सुरुप सुरुप कफी चिया खान पाइयोस्। हाम्रो मम्मीजी अगाडि गइसक्नु भएको छ, प्यारो मम्मी अगाडि गइसक्नु भएको छ। उहाँलाई कति बेला यो छेउमा पुगेर यो नेचरसँग फिल गरौँ भनेर अघि बढ्दै हुनुहुन्छ। पछाडिबाट मैले भिडियो खिच्दैछु। Look at this, OMG। म नेपालमा आइपुगेँ कि विदेशमा आएको छु? यो लेभलको सरसफाइ, यो लेभलको पिस, त्यो सहरको भिडभाड, अनि त्यो गर्मी, अनि त्यो थकान, अनि जिन्दगीको तनाव, OMG, त्यो सब कुरा छोडेर आइसकेको छु म फाइनल्ली रमिते। नाम पनि बडा अचम्मको छ, रमिते। रमिते मनास्लु बेस क्याम्पको यहाँ टेन्ट देख्न सक्नुहुन्छ। मैले देखाएँ थोरै अलिकति, हेर्नुहोस् त, यस्तो दामी टेन्ट छ, यस्तो दामी टेन्ट छ। यहाँभित्र रात बस्दाखेरि त झन् पानी परेको आवाज सुन्दै एभरेस्ट बेस क्याम्पमा बस्छौँ हामी। त्यसपछि यतापट्टि चाहिँ हामी कहाँ बस्छौँ भने मनास्लु, ए मार्दी हिमाल बेस क्याम्प रहेछ गाइज। मार्दी हिमालको बेस क्याम्पको पनि अनुभव लिन्छौँ। भित्र मान्छे हुनुहुँदो रहेछ एकजना, त्यहाँ मैले चप्पल देखेँ। यस्तो चिसो हावा चलिरहेको छ। अब त्यहीँ तल झापामा त्यस्तो गर्मी भएर हामी एकदम गाह्रो भएर माथितिर आयौँ। माथि आउँदा जाडो भएर ज्याकेट लाउनु पर्ने कन्डिसन छ, हुस्सु लागेको छ, पानी पर्ला जस्तो भएको छ। कञ्चनजङ्घा बेस क्याम्पमा आइसकेँ म। तपाईँहरूलाई यति बेला रमितेबाटै सबै हिमालहरूको बेस क्याम्प भ्रमण गराउँदैछु। कहाँबाट हेर्दै हुनुहुन्छ, एकदम बेस क्याम्पको इन्जोय लिनुहोस्। यो हो आमा दबलाम के हो यार, पढ्नै पाएन, आमा दबाम हिमाल, एकदम बेस क्याम्प। अब म फाइनली पुगेँ कहाँ भन्दा मकालु बेस क्याम्प पनि म पुगिसकेँ। घर बसेर कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूले पनि इन्जोय गर्दै हुनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। फाइनल्ली एकपटक आउनै पर्ने ठाउँ झापा, यो एरिया कता कता कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो पूर्वबाट। Finally guys, thank you, thank you everyone.